भयो। कता तलै जानु?
आज हामी झारपात आयुर्वेदिक केश तेलको विषयमा हामीले पनि सुन्यौँ कि नेचुरल जडीबुटीहरूबाट तयार हुँदो रहेछ।
ओके।
सायद यो नेपालमा पहिलोचोटि होला मेरो विचारमा देखेको।
दाइ
जुन सद्गुण आयुर्वेद उद्योग हाम्रो सुनसरीमा दर्ता भएको रहेछ र पुर्खौँदेखिको यो नेचुरल जडीबुटी भनेको ग्रिन भनेको हरियो नै जडीबुटीहरू चाहिँ पत्ताहरू चाहिँ टिपेर र विभिन्न तेल 5-7 थरी तेल, नरिवल, एरन्ड भनेको अन्डी, कालो जिरा लगायत ब्राह्मी,
आयो।
यो खानु
मेन्था लगायत विभिन्न अरू 7-8वटा जडीबुटीहरूलाई स्टिम दिएर तयार पारिएको एउटा नेचुरल अर्ग्यानिक तेल हुँदो रहेछ, जुन हामीलाई सुन्नमा आएअनुसार हामी उहाँहरूलाई खोज्दै खोज्दै नै आएका थियौँ।
यो
उहाँहरूले चाहिँ यो जडीबुटी उहाँहरूको पुर्खादेखि नै तयार पार्दै आउनुभएको रहेछ। यो जुन चिज बाहिर आउन सकेको
झारपात पनि बोक्नु।
बोक्नु मलाई लामो लामो मात्रै
थिएन र उहाँहरूको भनौँ न पुस्तौँ एक दुई पुस्ता अगाडिदेखि नै यही अर्ग्यानिक ग्रिन अथवा नेचुरल जडीबुटीहरूलाई नै भेला पारेर चाहिँ उहाँहरूले घरायसी जडीबुटी बनाएर भनौँ न केश तेल र शरीरमा सम्पूर्ण दुखाइको, जोड्नी दुखाइ, युरिक एसिड, बात, नसा च्यापिएको र शरीरको सम्पूर्ण दुखाइ को तेलहरू चाहिँ मसाज तेल पनि उत्पादन गर्नुहुँदो रहेछ।
जाउँ जाउँ, अर्को दिन अनबक्सिङ तपाईँ उयो गर्नु न। खै ए सरी, इस आम्मामा,
र केश झर्ने, केश तेल, केश झर्ने, चाया पलाएको, चाया आएको, केश टुक्रिने, सुक्खा हुने र विभिन्न केशमा हुने समस्याहरूको चाहिँ यो तेल लगाइसकेपछि जरैदेखि निर्मूल हुँदो रहेछ।
त्यो ज्वरोमै देखाउनु पर्छ होला हौ अहिले यता है।
र यो चिज चाहिँ बाहिर आउन सकेको थिएन, जुन हामीले आज देख्यौँ उहाँहरूलाई र हामी यो भिडियो बनाउन आज तयार भएका छौँ। हामीले अगाडिदेखि नै सुनेका थियौँ कि अहिले मार्केटमा विभिन्न जडीबुटीहरू चाहिँ भनेर आयुर्वेद नेपाली जडीबुटी भनेर आउँछन्, तर विभिन्न इन्डियाको अथवा विभिन्न ठाउँको केमिकलहरू मिक्स गरेर विभिन्न एड गरेर बेच्ने गरेको पाइन्छ। तर उहाँहरूको जुन चिज अहिले आएर हामी हेर्दाखेरि चाहिँ वास्तवमै यो चिज उहाँहरूले कहाँ फलाउनुहुन्छ अथवा फलाउनुहुन्छ कि अथवा वनबाट टिप्नुहुन्छ भन्ने प्रसङ्गमा उहाँहरूसँग बुझ्दा उहाँहरूले भन्नुभयो, ल हिँड्नुहोस्, हामी जडीबुटी हाम्रै नेपालको विभिन्न मेचीदेखि महाकालीसम्ममा उत्पादन हुने जडीबुटीहरू चाहिँ कलेक्सन गरेर साह्रै दुःखका साथ साह्रै मेहनत गरेर चाहिँ उहाँहरूले हरियै, सुकेको होइन, जस्तो सुकेको जडीबुटी भनेको चाहिँ सुकाइसकेपछि त्यसमा भएको रसहरू सबै सुकेर जाने रहेछ उहाँहरूको भनाइअनुसार।
ए माथि चढेको, यता माथि चढ्ने, यता माथि चढ्ने, हँ माथि चढ्ने उता यसमा छ होला हौ उता। यो पक्रिनु अहिले देखाउनु, यो पक्रिनु, यो पक्रिनु,
र हामीले नर्मल्ली हिसाबले बुझ्दा पनि सुकिसकेपछि त्यसमा भएको रसहरू चाहिँ सकिन्छ।
चप्पल झरेर
तर उहाँहरूले चाहिँ जुन सिजनमा वर्षको 3 महिना मात्रै यो जडीबुटी पाउँदो रहेछ।
ओहो
जुन जडीबुटी उहाँहरूले 3 महिनामा कलेक्सन गरेर एक वर्षभरि फेरि पर्खिनु हुँदो रहेछ र त्यसलाई त्यो जडीबुटी, हरियो जडीबुटी पाउनको लागि चाहिँ उहाँहरू विभिन्न ठाउँमा पुग्नु हुँदो रहेछ, मेचीदेखि महाकालीसम्म।
पक्रिनु कसले
जुन जडीबुटी 100 कति 5वटा जडीबुटीको भन्नुभएको छ उहाँहरूले, र हामीलाई प्रत्यक्ष देखाउँछौँ पनि भनेर उहाँहरूले भन्नुभयो। र जुन मेचीदेखि महाकालीसम्म यो 105वटा हरियो जडीबुटी कलेक्सन गरेर र त्यसको रस सुक्न नदिकन हरियो जडीबुटीलाई चाहिँ 7 देखि 9वटा जडीबुटी, जस्तो नरिवलदेखि लिएर अर्ग्यानिक तोरीको तेलदेखि लिएर अन्डीदेखि लिएर विभिन्न तेलहरू, तिल तेल र कालो जिरा लगायत अरू ब्राह्मी तेलहरूमा मिक्स आफैले फेरि उहाँहरूले तयार गर्नुहुँदो रहेछ।
हजुर लु भयो
त्यो तेलहरू पनि निकाल्ने काम आफैले गर्नुहुँदो रहेछ।
मलाई पनि टिप्नु
जुन तेलमा अनि यी अर्ग्यानिक जडीबुटीहरू नै मेचीदेखि महाकालीसम्म 3 महिनाभित्र उहाँहरूको निकै 15, 20, 30 जनाको स्टाफहरू चाहिँ तयार, एकैचोटि गर्दा नमिल्ने, किनकि ओइलेको जडीबुटीले काम गर्दैन अरे।
यो
र जुन जडीबुटी चाहिँ उहाँहरूले एकै दिनमा चाहिँ कलेक्सन गरेर चाहिँ उहाँहरूले तेल रातारात तयार पारेर त्यसलाई चाहिँ 2 महिना 3 महिनासम्म चाहिँ त्यो जुन मैले अघि भनिएको नरिवल लगायत नेचुरल तेलमा चाहिँ डुबाएर राख्नु हुँदो रहेछ र
छोडिदिनु हुन्छ त्यो।
तल तल राख्नु
2 देखि 3 महिनामा त्यो तेल तयार हुँदो रहेछ। र यो जरिबुटी पाउने टाइम पनि 2 देखि 3 महिना मात्रै, यो भदौको टाइममा मात्रै पाउँदो रहेछ। र आज उहाँहरूले कहाँ कहाँबाट जरिबुटी ल्याउनुहुन्छ, कुन कुन ठाउँबाट जरिबुटी ल्याउनुहुन्छ, के के जरिबुटी ल्याउनुहुन्छ, यो विषयमा हामीले चाहिँ उहाँहरूलाई भन्दाखेरि ल हेर्नुहोस् हामीले कति मिहिनेत गरेका छौँ, कति दुःख गरेका छौँ र कसरी जरिबुटीहरू चाहिँ तयार पार्दो रहेछौँ भनेर उहाँहरूले हामीलाई जङ्गल खोला नाला सम्म पुर्याउनु भएको छ। जुन चिज हामीले तपाईँहरूलाई देखाउन गइरहेका छौँ र हाम्रो पनि 8-10 दिनै लाग्यो होला उहाँहरूलाई पछ्याउन, सरी। र यो जरिबुटी 8-10 दिन उहाँहरूलाई पछ्याइसकिसकेपछि उहाँहरूले एकैचोटि त्यो जरिबुटी जस्तो मनाङ मुस्ताङदेखि लिएर हुम्ला जुम्लादेखि लिएर सबैतिर आफ्ना स्टाफहरू पठाउनु हुँदो रहेछ।
यसरी राख्दैन,
जुन आफ्ना स्टाफहरूलाई पठाइसकेपछि अनि एउटा टाइममा त्यो जरिबुटी चाहिँ 105वटा जरिबुटी चाहिँ तयार हुँदो रहेछ। अनि त्यसपछि त्यसमा पनि यो चाहिँ पुरानो आयुर्वेदिक भनेको घरायसी जरिबुटी, नेचुरल, कुनै केमिकल छैन। र यसमा पनि हामीले डक्टर, आयुर्वेदिक डक्टर, प्रकृतिका डक्टरहरूसँग सोधखोज गर्दाखेरि जुन जरिबुटी एकदमै अर्ग्यानिक रहेछ त्यो चिज पायौँ। र हामीले डक्टरहरूलाई पनि यो चिज सोद्धा र उहाँहरूले युज गरेको जरिबुटीहरू के के मिक्स गर्नुहुन्छ र कसरी मिक्स गर्नुहुन्छ भनेर हामीले बुझ्दाखेरि डक्टरले पनि आफै नै, डक्टर स्वयं पनि आफै चकित परेको र डक्टरले पनि ती जरिबुटीहरूलाई एकचोटि बुझ्दाखेरि त्यो जरिबुटी चाहिँ एकदमै सही जरिबुटी हो र यसको रिजल्ट पनि एकदमै राम्रो रहेछ भन्ने कुरा गर्नुभयो। र हामीले पनि यो तेल चाहिँ युज गरेर हेऱ्यौँ उहाँहरूले तयार पारिएको। अहिले हामीले चाहिँ तपाईँहरूलाई यो कलेक्सन गरेको अथवा सङ्कलन गरिएको जरिबुटीहरू चाहिँ हामीले देखाइरहेका छौँ। जुन जङ्गल हेर्नु, यो चिसो, यो भिडियो आजको दिनमा हामीले बनाउँदै गर्दा साह्रै गर्मी महिना छ, आज असारको सायद 28 गते होला, तर यहाँ हेर्नु कुहिरो छ, जुन यो एकदमै पहाडी इलाकामा मात्रै पाउँदो रहेछ, जुन तपाईँले कुहिरो देख्न पनि सक्नुहुन्छ, यहाँ मात्रै यो चिज उपलब्ध हुँदो रहेछ। जुन 8-10वटा जरिबुटी चाहिँ बाँकी उहाँहरूले अनन्तैबाट पनि कलेक्सन गर्नु हुँदो रहेछ।
रुखमा पनि चढौँ के हो,
र यो जरिबुटी चाहिँ उहाँहरूको पुर्खादेखि नै गर्दै आउनुभएको रहेछ, तयार पार्दै आउनुभएको रहेछ। यहाँ चाहिँ जम्मा दुईवटा तेल उहाँहरूले उत्पादन गर्नुहुँदो रहेछ। एउटा केशमा लगाउने तेल जसको नाम झारपात, नामै झारपात, सुन्दै पनि निकै युनिक र हाम्रो अर्ग्यानिक लाग्ने नाम झारपात केश तेल भनेर राख्नुभएको रहेछ। र जुन चिज फेरि उहाँहरूले काम गरेको देख्दाखेरि र जरिबुटी सङ्कलन गरेको देख्दाखेरि र पकाएको र उहाँहरूले सम्पूर्ण तयार गरेर प्याकेजिङ गरेको शुद्ध हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले को चाहिँ साँच्चीकै झारपातकै रहेछ।
यो जडीबुटीमा जान्छ।
यो चाहिँ हामीलाई आज प्रुफ हुन गयो। र तपाईँहरूलाई पनि हामी यो चिज सुनाउन र देखाउन गइरहेका छौँ। साह्रै नै मिहिनेत गर्नुभएको, एकदमै दुःख गर्नुभएको र यो तेलको बारेमा रिसर्च गर्दाखेरि अथवा हामीले बुझ्दा पनि कयौँ मान्छेहरूले यसको तपाईँको वर्षौँदेखि नै युज गर्दै आउनुभएको रहेछ। र यो तेल त अब विदेशीहरूले पनि युज गर्न थालिसकेको र बाहिर पनि डिमान्ड यसको भएको र बाहिर पनि उहाँहरूले अनलाइन मार्फत धेरै नै पठाउनु हुँदो रहेछ र नेपालको पनि कुना कुनामा यसको डिमान्ड राम्रै डिमान्ड भएको पनि पाइयो। र त्यही चिज आज यो कतिको केमिकलयुक्त छ अथवा कतिको अर्ग्यानिक छ भन्ने विषयमा हामी तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेका छौँ। र कलेक्सन गरेको यो जरिबुटीलाई एकचोटि राम्रोसँगले हेरौँ होला तपाईँहरूले पनि। हामी त एकदमै खुसी भयौँ र यो चिजको रिजल्ट पनि हामीले अब यसलाई युज गर्ने जति पनि हुनुहुन्छ पब्लिकहरू, जति यहाँ हामीले यो बन्दै गरेको ठाउँमा उहाँहरूले सबै 20-50 जना मान्छे यहीँ किन्न पनि आउनु हुँदो रहेछ, आफ्नै घरायसी ठाउँमै आउनु हुँदो रहेछ। र उहाँहरूले युज गरेर एकजनाले लगिसकेपछि 2 जना, 3 जना, 5 जना, 10 जना हुँदै कैयौँ चाहिँ बिक्दो रहेछ अनलाइन मार्फत देश विदेशमा, नेपालभरि अनि अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि यसको डिमान्ड राम्रै नै देखियो र उहाँहरूले अहिले मेहनतका साथ कलेक्सन पनि गरिराख्नु भएको देखेको छु। जुन जरिबुटी जस्तो भुइँ अमला होइन, सिकाकाई देखि लिएर तपाईँको ब्राह्मी, घिउकुमारी, लौका, यी चिजहरू चाहिँ सबै उहाँहरूले अर्ग्यानिक फर्मबाटै तयार पार्नु हुँदो रहेछ यो घना जङ्गलमा। र यो चिज चाहिँ तपाईँहरूलाई एक एक गरेर हामी देखाउनेछौँ र देखाउँदैछौँ। अब यो चिज उहाँहरूले कलेक्सन गर्नुहुँदैछ यो घना जङ्गलमा जुन चिसो ठाउँ छ। आज जेठको यो 27 गते को दिनमा आज यहाँ यति चिसो ठाउँ छ जुन जरिबुटी यहाँ मात्रै कलेक्सन हुँदो रहेछ। र यसमा चाहिँ अमला, सिकाकाई, ब्राह्मी, जसको टाउको दुखाइ पनि कम हुँदो रहेछ, ब्रेनको समस्यादेखि लिएर विभिन्न जरिबुटीहरू चाहिँ मेमोरी पावर बढ्ने, टाउको दुखाइ कम हुने, शीतलता हुने, मेन्था देखि लिएर यी विभिन्न चिजहरू चाहिँ उहाँहरूले सबै ग्रिन भर्खरै टिपेर अनि उहाँहरूले 6-7 घन्टाको भित्रमा सबै तयारी पारेर चाहिँ उहाँहरूले यो जरिबुटीहरूलाई चाहिँ अनि नेचुरल 8-10वटा जुन अर्ग्यानिक मैले भने अघिको तेलहरू 8-10वटा तेलहरू मिक्स गरिएको रहेछ।
जडीबुटी जस्तो देखिन्छ त्यहाँ राख न छेउछाउ
तर टोटल जरिबुटी चाहिँ उहाँहरूको 105वटा रहेछ। केश तेलको लागि चाहिँ भनेको 105वटा जरिबुटी, अनि मसाज, शरीर दुखाइ, जोड्नी दुखाइ, युरिक एसिड, बात, नसा चापिएको, शरीरको सम्पूर्ण दुखाइको लागि, जोड्नी दुखाइ को लागि चाहिँ भनेको 85वटा जरिबुटी चाहिँ मिक्स गर्नु हुँदो रहेछ। भनेको दुईवटा तेल निक्लिँदो रहेछ उहाँहरूबाट, एउटा मसाज तेल, एउटा केश तेल। जुन केश तेल छ त्यो चाहिँ टाउकोमा लाउँदा केश झर्न रोकिने, अनि जुन तपाईँको केश सिल्की हुने, लामो हुने, कालो भएर आउने र टुक्रिएर नझर्ने समस्याहरूबाट चाहिँ छुटकारा हुँदो रहेछ भएको पनि हामीले पाइयो। र मसाजको तेलको पनि फेरि छुट्टै उहाँहरूको हेर्दाखेरि चाहिँ उहाँहरूले जोड्नी दुखेको, युरिक एसिड, बात, नसा च्यापिएको, जोड्नी दुखाइ, सम्पूर्ण शरीरको दुखाइ को पनि तेल चाहिँ यहाँहरूको पुर्खौँदेखि तयार पार्दै आउनुभएको रहेछ र उहाँहरूले पनि यही चिजलाई चाहिँ अहिले फलो गरिराख्नु भएको देखिएको छ। र हामीले पनि यो कस्तो चाहिँ जरिबुटी हो भनेर एकचोटि यो कुरा बार बार साथीहरूले भन्नुभयो र एकचोटि हेरौँ न त ल, हामी पनि अर्ग्यानिक हो होइन, नेचुरल हो होइन भन्ने कुरा हामीले जस बुझेर अब यो चिजलाई चाहिँ हामीले नेचुरल रूपमा देखाउन खोजेका छौँ। तर वास्तवमै यो चाहिँ अब हामी आफै पनि स्वयं युज गर्छौँ र हाम्रो परिवारले पनि युज गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। जुन जरिबुटी यो घना चिसो जङ्गलमा सङ्कलन गरिराख्नु भएको छ। अब हामी तपाईँलाई यो सङ्कलन गरेको जरिबुटी मात्रै नभएर हामी उहाँहरूको जरिबुटी 105वटा जरिबुटी कसरी हुन्छ त्यो उहाँहरूको घरायसी फ्याक्ट्रीभित्र हामी देखाउँछौँ र कसरी बन्छ, कसरी यसको प्रशोधन हुन्छ र कसरी चाहिँ तेल तयार हुन्छ र केमिकल मिक्स भएको हुँदैन। यो चाहिँ एकदमै घरायसी जरिबुटी हो, नेचुरल जरिबुटी हो, अर्ग्यानिक हो, हरियो झारपातबाट बनिएको झारपातको केश तेल अनि झारपातको मसाज तेल हो, उपयोगी मसाज तेल रहेछ उहाँहरूको। मसाज तेलको नाम चाहिँ मसाज तेलको नाम जिउ दुखाइको लागि चाहिँ उपयोगी मसाज तेल रहेछ भने जुन केश तेलको चाहिँ झारपात केश तेल रहेछ। र अब हामी तपाईँहरूलाई अर्को देखाउन गइरहेछौँ कि यो जरिबुटी उहाँले भेला पारेर आफ्नो एउटा घरायसी रुममा अथवा गोदाममा उहाँहरूले तयार पार्नु हुँदो रहेछ र त्यहाँ प्रशोधन र प्रशोधित गर्ने तरिका, पकाउने तरिका अथवा स्टिम गर्ने तरिका चाहिँ सबै हामीले देखाउँदैछौँ हामीले।
देखाउनु
र जुन उहाँहरूले टिपेदेखिको जङ्गलमा गएर जरिबुटी टिपेकोदेखि लिएर उहाँहरूले पकाएर 105वटा अथवा 85वटा जरिबुटी कसरी तयार हुन्छ र त्यो बट्टामा प्याकिङ कसरी हुन्छ र त्यो बट्टा कस्तो देखिन्छ र ओरिजिनल हो कस्तो चाहिँ ओरिजिनल हो र कुन ओरिजिनल हो र त्यसको सेन्ट अनि कलर कस्तो बन्न जान्छ, फाइनल्ली प्याकेजिङसम्मको हामी तपाईँ दर्शकहरूलाई देखाउन चाहन्छौँ।
के हो त यो? भयो भयो।
जुन चिज तपाईँहरूलाई धेरै नै मनपर्नेछ यो मेहनत जुन उहाँहरूले यो तरिकाले जरिबुटी हेर्नु पहाड डाँडाकाँडामा चढेर यति मेहनत गरेर चाहिँ तयार पार्नु भएको रहेछ। अनि जुन चिज हामी चाहिँ डक्टरहरूलाई पनि सोध्यौँ र उहाँहरूलाई पनि हामीले ल्याएर यो उहाँहरूको अनुभवको त कुरा रह्यो, तर यो कतिको लिगल्ली छ, कतिको सरी लिगल्ली छ र यो कतिको इफेक्टिभ छ, कुनै साइड इफेक्ट छ कि छैन अथवा अर्ग्यानिक हो कि होइन, यो चिज बुझ्नको लागि हामीले डाक्टर आशिष झासँग पनि यो कुरा गर्न चाह्यौँ र अरू पनि विभिन्न डाक्टरहरूसँग पनि हामीले बुझ्दाखेरि सबैले यो यसको विषयमा चाहिँ एकदमै उहाँहरूको पुर्खादेखि गरिआएको नेपाली जरिबुटी छ, जुन जरिबुटी चाहिँ एकदमै अर्ग्यानिक छ, कुनै केसलाई या जिउलाई दुइटै त्यसले हानि गर्दैन।
भन्ने कुरा उहाँहरूले पनि भन्नुभएको छ। र आज हामी जुन जडीबुटीको विषयमा चाहिँ डक्टरहरूलाई पनि यहीँ लाइभमै आयुर्वेदिक डक्टर प्रकृतिका डक्टरहरूलाई पनि हामीले यहाँ ल्याएर उहाँहरूको जुन बन्ने घरायसी घरमा ल्याएर चाहिँ हामीले सोद्धाखेरि उहाँहरूले भेला कलेक्सन गरेको गाउँ गाउँबाट ल्याएको हरियो जडीबुटीलाई को बारेमा कतिको हानिकारक छ, कतिको सत्यता हो अथवा उहाँहरूले भेला पारेको जडीबुटीले कतिको काम गर्छ भन्ने विषयमा सोद्धा एमडी एमएस डक्टरहरूले पनि चाहिँ यो तेल एकदमै ठिक छ र उहाँहरूले भेला पारेको जुन जडीबुटी छ हरियो, यो एकदमै इफेक्टिभ छ र एकदमै यो अर्ग्यानिक छ, यसले कुनै साइड इफेक्ट गर्दैन, शरीरलाई हानि गर्दैन भन्नुभएको छ। र आज हामी वहीँ डक्टरसँग पनि यो विषयमा तपाईँहरूलाई यहीँ बनाएकै ठाउँमा हामीले उहाँलाई बोलाएर स्थलगत नै हामीले उहाँलाई धेरै रिक्वेस्ट गरेर, डक्टरलाई रिक्वेस्ट गरेर बोलाएर यो चाहिँ उहाँहरूले कलेक्सन गरेको हरियो जडीबुटीहरू चाहिँ उहाँहरूको बारेमा कतिको हानिकारक छ अथवा केशलाई या जिउलाई, यो दुईटा तेल जुन केश र जिउको लागि, दुखाइको र केशको लागि भनेर तयार पार्नु भएको छ। यो जडीबुटीको बारेमा सोद्धा उहाँले 100% यसमा कुनै साइड इफेक्ट छैन र यो एकदमै जति जडीबुटी छन् त्यो सबै गुगलमा रिसर्च गर्न सकिन्छ र सबै तपाईँको आयुर्वेद शास्त्रभित्र, प्रकृतिको किताबभित्र, प्रकृति किताबभित्र पनि पढ्न सकिन्छ भन्नुभएको छ। र उहाँ आफै स्वयंले डक्टरले पनि युज गर्नुभएको रहेछ र तर उहाँले यो चिज धेरै उत्पादन गर्न नसकिने, किनकि सिजनमा धेरै कम हुने भएकोले उत्पादन वर्षमा 3 महिना मात्रै यो जडीबुटी पाउने भएकोले यो चाहिँ वर्षमा 3 महिनामा मेहनत गरेर जति कलेक्सन गरेर तयार पारो त्यति नै हुँदो रहेछ, फेरि अर्को वर्षको 3 महिना पर्खिनु पर्दो रहेछ र यसको डिमान्ड पनि धेरै नै राम्रो रहेछ भन्ने कुरा हामीले बुझ्नमा आएको छ। र यसको विषयमा अब आज हामीले उखालेको र कलेक्सन गर्दै गरेको देखायौँ र भोलि हामीले टोटल 85वटा जडीबुटी मसाज तेलको र 105वटा जडीबुटी केश तेलको, जसको नाम केश तेलको नाम झारपात केश तेल रहेको छ भने मसाज तेलको नाम, शरीर दुखाइको मसाज तेलको नाम